उहाँको श्रीमती र छोरी बितेको नाममा 10 लाख रुपियाँ दिनुभएको थियो र अलिकति नपुगे हामीले थपेर यो उहाँहरूको नाममा बनाइदिएको
यो बाटोदेखि तलैबाट
ए यो कन्दङ्गा
हजुर।
बाटोदेखि यो गेटसम्म, गेट पनि हो, गेट पनि हो।
गेट पनि हो। अनि उहाँको नाम चाहिँ यो पछाडिपट्टि रहन्छ।
ए
अहिले गेट चाहिँ यो हामीले त्यो एउटा यिनीहरूलाई दिएको अस्ति राम्रो भएन र लगेको छ।
टाप्लिङकै होला कि होइन, कहाँको
फेरि के अरे हाम्रो बकिङहाम प्यालेसको त्यो अनुसारको बनाइदियो भन्ने नक्सा दिएको थियो, त्यो अनुसार बन्दैछ त्यो बकिङहाम प्यालेसको गेटको
उहाँलाई थाहा।
मेरो
पाराको।
गेट
क्यामेरा
ल यो भयो। अब यहाँदेखि यता चाहिँ हजुर यो जुन फुल के अरे पोखरी र यो पुल छ नि, अनि यो चाहिँ हाम्रो 1975 इन्टेकको 6जना इन्जिनियर र
ज्यू सेयर गरौँ है, मेरोमा यहाँ छैन।
नम्बरीहरूले
टेन्जियरको सिनियर इन्सपेक्सन अफसरहरू मिलेर चाहिँ बनाइदिनु भएको, लगभग उहाँहरूको 12 लाख जति लाग्यो।
भन्दै
अझै अलिकति कम्प्लिट।
कुन कहाँदेखि
यो पोखरी, यो पुल, यो गुलाबको फुल, यो यति रातो, यति चाहिँ उहाँहरूले बनाउनु भएको।
भत्काउँछौ है।
ए
यो 1975को इन्टेक। अब
75 साल, 75 साल।
दुईटा मूर्ति, एउटा गजेन्द्र स्पोको त्यहाँ बस्छ हजुर, अनि एउटा चाहिँ देव हुक्पा चोङमाङको त्यहाँ बस्छ।
एक गजेन्द्र राख्ने हो।
सबै बस्ने रहेछ हाम्रै
दुईजनाको बनिसक्नु आँटेको छ, अहिले चलाउँदैछ
ए
उहाँहरूको चाहिँ, उहाँहरू चाहिँ पहिलेको उहाँहरू सुरु गर्ने।
कति
सुरु गर्नेहरू। अनि उहाँहरूकै चाहिँ यहाँनिर चाहिँ रहोस् भनेर हामीले अनुरोध गर्दा उहाँले सित्तै होइन, उहाँहरूले पैसा तिर्नुहुन्छ
कति कति
ए
3-3 लाख। यो चाहिँ लगभग। अनि यो वरिपरि चाहिँ यो ट्र्याक चाहिँ हामीले नै बनाएको हो।
खोइ आलोकले फोन गरी।
अब भित्रको जति पनि अहिले काठमाडौँबाट धरानबाट उठेको युकेबाट आएको पैसाहरू चाहिँ बाँकी यो हामी बार बेरदेखि लिएर यो पोखरी, यसको यो भित्र लगाउने यो ओर सबै यसमा खर्च भएको छ हजुर।
हेलो भाइ। हजुर, तपाईँ?
अनि पारी
ए आजकै फ्लाइटमा जानुहुने?
यो तिनवटा छ नि पिलर, त्यसमा चाहिँ हाम्रो गोर्खाली रिनाउन्ड त्यो मोटोहरू लेखिन्छ। यसमा एउटा डोनर मै हो, एउटा सार्जन रमेश पहिले कल्पनाकार भन्ने, एउटा चाहिँ अहिलेको हाम्रो कोषाध्यक्ष लेफ्टिनेन्ट 100 लेफ्टिनेन्ट उमेश, तिनजनाको रहन्छ हजुर। एउटामा चाहिँ
हुन्छ हुन्छ, ल म भनिदिन्छु। रोमिङ चार्ज लाग्छ नि,
it is के अरे better to die rather than to be a coward भन्ने हुन्छ।
roaming charge लाग्छ है,
एउटा चाहिँ when you go home at tell them we gave our today for your better tomorrow भन्ने हुन्छ हजुर।
roaming charge organiser सुनाउनु परेन तपाईँको। ल ल ल ल, शुभ गोली है तपाईँको।
एउटा चाहिँ if someone says I am not afraid of dying, either he is lying or he is a Gorkha भन्ने चाहिँ एउटा हुन्छ।
हुन्छ।
तिनवटा मोटोहरू हुन्छ। अनि बिचको यो जुन प्लेट छ नि, यो चाहिँ 10वटा छ जम्मा हजुर। यो चाहिँ रेजिमेन्टको सर्ट हिस्ट्रीहरू हुन्छ। यो आइसकेको छ युकेबाट पुरै अप्रुभ भएर, अहिले लेख्ने क्रम छ, सक्नु सक्नु आँटेको छ अहिले हजुर। 6
कस्तो मार्बल स्टोनमा छ त्यो कलर?
हजुर, त्यो होइन
मार्बल स्टोनको कलर चाहिँ व्हाइट
ग्राइनेट
गर्ने
होइन, ग्राइन्डर तर कुन कलरको?
ग्रेनाइटमा लेखेको
ग्रेनाइट त कालो।
त्यही कालो
कालोमा ऊ अक्षर चाहिँ
कालो
कालोमा गोल्डन अक्षर होला नि।
गोल्डन कलर होला।
गरेर बाँकी रहेको जो मोल्डिङ पनि हामी ग्रेनाइटले नै गर्छौँ, त्यो उब्रेको ठाउँहरू छ नि। अनि त्यसैको सिधा माथि माथि छ, त्यो चाहिँ आफ्नो पल्टनको ब्याज चाहिँ त्यहाँ हुन्छ। त्यसरी चाहिँ त्यो फिनिसिङ हुन्छ। अनि त्यो भित्र चाहिँ एउटा हामीले ठुलो तामाको घडा गाडेको छौँ। त्यसको खास उद्देश्य चाहिँ के हो भने त्यहाँ अलिकति त्यो सिपाहीको मुनि एउटा पाइप पनि देख्नुहुन्छ। भविष्यमा अब अहिले त होइन, पछि हाम्रो कन्सेप्ट चाहिँ के हो भने संसारभरि भएको चिहानको माटो ल्याएर यसलाई आत्मा घर, संसारलाई नै, संसारकै सिमेट्रीहरूलाई रिप्रेजेन्ट गर्ने भनेर चाहिँ बनाएको हो। तर अहिले हामीले दुई चार ठाउँबाट माटो ल्याएर हालेको छ, तर त्यो आधिकारिक हुँदैन। अब हाम्रो यो फेज 1 सकेपछि फेज 2 बन्दै गर्छ र फेज 3 को क्रममा चाहिँ हामी त्यो चाहिँ देश विदेशमा चिठी चलाएर, त्यो चाहिँ अलिक ठुलो कुरो भयो, डिप्लोमेटिक चिठीहरू पठाएर त्यहाँ गएर त्यहाँबाट हाम्रो भिसी साउलाई लगेर हुन्छ कि के गरेर त्यो माटो लिएर आएर हाल्नु पर्यो, त्यो चाहिँ आधिकारिक हुन्छ। झन्डै झन्डै 49वटा चिहान रहेछ संसारभरि, 49 ठाउँको माटो हामी बाट ल्याएर हालिसकेपछि त्यसको कसले ल्यायो, के के भयो, डेटसम्म राखेपछि चाहिँ यो एउटा संसारलाई नै रिप्रेजेन्ट गर्ने सिमेट्रीको चाहिँ एउटा यो आत्मा घर हुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्यले बनाएको हजुर।
49 ठाउँमा।
आत्मा यो लिम्बू कुराबाट राख्नु है फेरि आत्मा चाहिँ
हजुर
होइन, मिक्स छ नि।
त्यसरी
है।
मिक्स
मिक्स हो।
अब यो यति भयो। अब अलि अगाडि बढौँ होइन। ल
लिम्बूको मात्रै होइन नि,
अब यहाँ चाहिँ हामीले माटो ल्याउँदैछौँ तल टप सोइल हजुर, त्यो ल्याएर पुरेर यहाँ वैशाख 1 को दिन चाहिँ कता कताबाट चाहिँ फुल फुल्छ यहाँ।
होइन भाषामा राख्ने नि, आफ्नो भाषामा। लिम्बूहरूले माइन्ड गर्दैन नि।
हात्ती वनमा त
युके कायदा हुन्छ कि के के
युके कायदा।
त्यो किराँत लिपिमा राख्यो भने
हुन्छ त्यसरी राख्छ। यसलाई पनि अब पेन्टिङ यो नेक्स्ट विकदेखि हुन्छ हजुर। अहिले पेन्टिङ मैले उसमा दिएको छु, म तपाईँलाई फेसबुकमा हालिदिन्छु।
त्यहाँबाट त्यो हेर्नु होला, कमेन्ट गर्नु होला।
यो मूर्ति युकेबाटै ल्याएको नि,
होइन, यो यी बनाएको छ,
यो कहाँको कालीगढले बनायो यो?
यो यी हाम्रो अडा त्यो 15 नम्बर वार्डमा अहिले त्यहाँ छ हजुर।
यहीँकैले बनायो होइन?
यहीँको
अनि सर यो अब कसको अनुहार त यसको भन्ने छैन होइन?
होइन होइन, कसैको होइन, यो गोर्खा, एउटा गोर्खालीको ऊ मात्रै हो, आकृति मात्रै हो।
सिपाही, गोर्खा सिपाही।
3।
ल के होला है अनुहार।
ठ्याक्कै यो मूर्तिको दाम
अनुहार मिल्यो भने चाहिँ
12 लाख जति पऱ्यो।
12मा पर्यो।
यो यसमा चाहिँ के
त्यसै
केस नभए पनि त
भएको छ?
त्यही अघि मैले भने
अनि यहाँ
छ
ए
अघि त्यो तिनवटा ऊको मोटो,
मोटो मोटो यहाँ एउटा
के पो भनिन्छ हाम्रो नेपालीमा त मोटोलाई त
यहाँ यसले दुईवटा, यसले तिनवटा।
उखान हजुर। माटो अब अर्डर भइसकेको छ, हिजो बन्दले आएन, आज आउँछ होला। खेतको माटो आउँछ हजुर। अनि त्यसपछि वैशाख 1मा चाहिँ फुल फुल्छ। यहाँ तल फुलेको छ, ल्याएर युके कायदा ल्याएर छप छप राखिदिन्छौँ हामी।
वैशाख 1 एउटा सानो सानो उद्घाटन कार्यक्रमको लागि तयार पार्दैछन्। यो माथि यो भित्ताको बताइदिनुहोस् है।
यो अब फिनिसिङ, अब यहाँ जाउँ।
हजुर,
यो भित्ता चाहिँ जति मुनिको चिल्लो छ नि, यो चाहिँ जसले अहिले डोनेट गर्नुभएको छ यहाँहरूको नाम त्यो भित्तामा पुरै टालिन्छ,
हजुर,
ग्रानाइटमै हजुर।
ग्रानाइटमै हो। त्यसमा मुनि मुनि
माथि कि मुनि साहब?
उयो खाल्टो खाल्टोमा।
मुनि त्यसमा हामीले के मौका दिएको छौँ भने तपाईँहरूको इतिहास हो, त्यसले गर्दा छोरा नाति श्रीमती दुईवटा तिनवटा छ भने पनि राख्न सकिन्छ, बाबु आमा सबैको नाम राख्न सकिन्छ। श्रीमान श्रीमती बाहेक
त्यसो त छिटो छिटो बिहे गर्ने बेला भएको हुन्छ।
तिन चारजना त श्रीमती बनाउनै पर्ला जस्तो हो।
3000को दरले दिएको छौँ फाल्टु। त्यसमा अहिलेसम्म बढी आउने शङ्खबहादुर साहबको छ, 9 जनासम्मको आएको छ,
थाहा पाउनुभयो? दुई तिनवटा बे गर्ने रे
अनि उहाँको धेरै
अनि उहाँको पनि आएको छ।
श्रीमतीहरूको नाम राख्ने रे।
सब कसले कसले जित्दैछ कुनै त्यहाँ हेर्नुपर्छ।
तपाईँ त्यो जातभातको पनि कुरा अहिले यसो गर्नुहोस् त यहाँनिर होला त्यो
ए त्यो लेख्दाखेरि चाहिँ हामीले धेरै कुराहरू भएको हुनाले सर्ट एन्ड स्विट बनाउनुको निम्ति त्यो हुक्पा चोङबाङ छ भने H.C अनि त्यसको एउटा डिक्सनेरीको जस्तो एउटा छेउमा त्यो HC भनेको के हो भन्दा हुक्पा चोङबाङ भन्ने त्यो इन्डेक्स पनि
इन्डेक्स पनि लगाइदिने
ए
लगाइदिन्छ। त्यस्तै प्रकारले हरेक उसको अब सम्बा हाम्फे छ भने
मधेस
तुम्बा हाङफे।
त्यसै छोटो तुम्बा हाम्फे, अब TBH हुन्छ होला, तर TBH भनेको के हो भन्दा तुम्बा हाम्फे भने हो।
ले टी मात्र पायो।
त्यसरी हामी गर्ने। अनि एड्रेसको लागि चाहिँ जस्तै तपाईँको पहिलो गाउँ भन्नु न तेह्रथुम राख्न सक्नुहुन्छ, तेह्रथुम ललितपुर युके।
हो
तर अब जम्मै तेह्रथुम हाङपाङ अगडम बगडम त्यो चाहिँ होइन। अनि जस्तै धरान हो भने धरान 5 काठमाडौँ अहिले छ भने अथवा युके छ भने त्यो सर्ट गरेर मिलाएर हामी त्यसरी एड्रेस पनि राख्छौँ। अनि माथिको खोपीहरू छ त्यहाँ जम्मा 13वटा छ हजुर। यो चाहिँ हाम्रो भिसी, अहिलेको भिसीहरूको लागि बनाएको हो। त्यसको ठिक मुनि चाहिँ उसको आफ्नो त्यो सर्ट के अरे साइटेसन लेख्नुको निम्ति राखिएको हो।
साइटेसन
अनि यो चाहिँ यसमा चाहिँ हामी मेटलकै राख्ने प्लान छ अहिलेसम्म। अहिले आएर एकपटक भिजिटमा आउँदा हाम्रो टेन्जिआरको जेनरल पियर्सन साहबले म डोनर खोज्छु भन्नुभएको हुनाले उहाँको आशामै छ अहिलेसम्म। यदि कालान्तरमा उहाँहरूले गर्नु सक्नु भएन भने मेबी सिमेन्टको टालेर चाहिँ कलर गर्नुपर्छ होला। अब हाम्रो क्षमता त्योभन्दा माथि हुँदैन, अनलेस भिसी परिवारले हामी नै दिन्छौँ भन्यो भने चाहिँ अब त्यो मेटलको हुन्छ, नत्र भए त्यो त्यसको अझ थप कुरा चाहिँ त्योभन्दा माथि अरू गोरा 13 जनै रहेछ भिसी। यदि उहाँहरूको डोनर पाइएको खण्डमा उहाँहरूले लगाइदिनु भन्नुभयो भने चाहिँ हामी त्योभन्दा माथि 13वटा भनेपछि गोर्खाली र गोरा मिसाएर आफ्नो डेटमा जुन डेटमा पायो त्यो डेटमा नछुटाइकन सिनियरिटी रोलमा राख्ने भनेर हामीले गरेको छौँ।
सिनेटी रोल त्यसै हुन्छ।
तर अहिलेसम्म जेनरल साहबले पहिलो टोली मैले सोचेको मान्छेले चाहिँ दिनु मानेन, अर्को टोली खोज्दैछु भन्नेसम्म आएको छ, भनेपछि प्रोग्रेसमै छ।
ए
ए
तर उहाँहरूले मलाई के पनि लाग्यो भने पहिले गेसोले सुरु गरेको हुनाले उहाँहरूमा क्वेसन मार्क अलिअलि छ होला। अनि मैले फेज 1 फेज 2 फेज 3 भनेर भनेको हुनाले फेज 1 चाहिँ कतिको चाहिँ भने जस्तो गर्दो रहेछ भनेर चाहिँ अहिले उहाँले हेरिरहनु भएको छ।
हेर्नु मान्छ गोराको त यो छ।
त्यसले गर्दाखेरि यो फेज 1 कम्प्लिट गरेर चाहिँ यसको रिपोर्ट हामी पठाएपछि, यसको सम्पूर्ण विवरण हामी पठाएपछि आशा छ पियर्सन साहबले स्पिडअप गर्नुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ।
हो
र त्यसको निम्ति अब यो फेज 1 चाहिँ कहिले कम्प्लिट हुन्छ भन्दाखेरि चाहिँ यही वैशाख 1 गते फेज 1 को उद्घाटन हो।
केटीपाटीहरू माथि गएर चौतारा हेर्दै गरे हुन्छ।
फेज 1मा चाहिँ हामी के के गर्छौँ भने अब नेक्स्ट विक 2 विक्स 2 हप्ता पछाडि चाहिँ एउटा पत्रकार सम्मेलन गर्छौँ। त्यस पछाडि एउटा भिडियो 20 मिनटको एउटा भिडियो क्लिप पनि तयारी गर्दैछौँ। अहिले म भर्खर त्यही मिटिङबाट आएको, त्यो तयारी हुन्छ। त्यस पछाडि पत्रकार सम्मेलन हुन्छ, त्यसपछि इन्ट्री सिस्टम सुरु हुन्छ। सायद 15, 20, 25 रुपियाँ कति हुन्छ आउने मान्छेहरूलाई। त्यस पछाडि यो ओपनिङ गर्दैनौँ हजुर वैशाख 1मा, तल क्यान्टिन मात्रै अहिले पछि हेरौँला। क्यान्टिनलाई ओपनिङ गर्छौँ। त्यसमा हाम्रो भिसी साहबलाई भनेको छौँ, भिसी साहब कोही कथन आउनु भएन भने इन्द्रजित साहबलाई नै गरेर ओपनिङ गर्छौँ।
बुढो मान्छे हो।
यहाँहरू कसैलाई वैशाख 1 गते यहाँ आउने वरपर छ भने मिलाएर आइदिनु होला भन्ने अनुरोध पनि गर्छु। त्यसमा कोही यहाँहरू हामी ग्रुपमा हेलिकप्टरमा आउँछौँ भन्नुहुन्छ भने हेलिप्याड पनि तयारी हुन्छ हजुर नेक्स्ट विक।
ए वैशाख 1 गते होइन?
अनि हेलिकप्टर प्याड अहिले त्यो गाडी पार्क गरेर पछि हेरौँला।
हेलीमा हिँड्नै डर लाग्न थाल्यो।
हेलिप्याड पनि तयारी हुन्छ, कार पार्क मुनि तयार देख्नुभयो होला, त्यो तयारी हुन्छ। त्यस पछाडि यसको चाहिँ अनि पुरा पक्का फाइनल उद्घाटन चाहिँ नोभेम्बर 11मा बिजिएन कमान्डरको बाहुलीबाट चाहिँ यो पार्कको उद्घाटन हुन्छ हजुर, पप्पी
पपी डे।
पपी डेमा।
डेको दिनमा।
ए
त्यति बेला चाहिँ यो इतिहासहरू टालिने, यो नामहरू टालिने हजुर सबै कुरो तयारी हुन्छ।
यही सालको नोभेम्बर 11।
त्योभन्दा अगाडि चाहिँ यो रङरोगन हुन्छ, फुलबारी हुन्छ, तर कति कुरो टालिएको हुँदैन, यो प्रोग्रेसमा छ। त्यसले गर्दाखेरि रङरोगन पनि हुन्छ, यो नेक्स्ट विकदेखि रङरोगन हुन्छ हजुर, त्यति हुन्छ। यहाँको लागि
यतातिर त्यो पानीहरूको चाहिँ कसो
पानी हाम्रो 24 घन्टा आउँछ, हाम्रो आफ्नै छ सोर्स हजुर।
आफ्नै छ?
अहिले वेलफेयरले दिएको
अब होइन हामीले आफै ल्याएको,
ए फेरि उहाँले भनिहाल्नु भयो, हामीले आफै ल्याएको।
हामीले आफै ल्याएको, वेलफेयरले दिएको पनि छ। तर त्यो यति अब यहाँ आउनुहोस् हजुर। यो मुनि चाहिँ कार पार्क हो अहिले बनाउँदै गरेको। यति बनाइसकेपछि हामीले यसमा ढुङ्गा रोडाहरू मात्रै छाप्छौँ। र यो डोनेसन चाहिँ हाम्रो युकेको एउटा संस्था सेभेनकै साथीहरू हुनुहुन्छ भाइहरू, उहाँहरूले चाहिँ जोड गरेर हामीलाई दिनुभएको हो र उहाँहरूको उसमा चाहिँ मेमोरीमा चाहिँ हामी कार पार्क बनाउँछौँ। त्यो हेलिप्याड चाहिँ अब खालि ढलाइ र फिनिसिङ मात्रै बाँकी छ। त्यो चाहिँ हाम्रो 21155707 दाइले दिनुभएको, उहाँले चाहिँ उहाँको श्रीमती र छोरीको सम्झनामा त्यो डोनेट गर्नुभएको हो। त्यो अब केही यो 1-2 हप्ताभित्र यो कुराहरू कम्प्लिट हुन्छ हजुर। अनि यो कार पार्क प्रपर पुरै बनिसकेको छैन, पुरै बनिसक्दा लगभग 1 करोड लाग्दो रहेछ।
ए
त्यसले गर्दाखेरि त्यो 1 करोड हामीले बनाउन नसक्ने हुनाले अहिले त्यो युकेको साथीहरूले चाहिँ 10 देखि 12 लाखसम्म हामी दिन्छौँ भन्नुभएको छ। त्यो हिसाबले बनाएर खालि यहाँ माटो मात्रै हामी बिछाउँछौँ, खोलाको ग्रेभलिङ मात्रै गर्छौँ।
होइन, ग्रेभल पनि गर्नुपर्छ।
पछि अझै डोनर कम्प्लिट भएको खण्डमा यहाँबाट चाहिँ डिसेबल पाथ, यहाँबाट कोही व्हिलचेयरमा छ भने यहाँबाट ल्याएर यी यसरी लगेर ऊ त्यहाँबाट इन्ट्री गराउँछौँ र यो जम्मै व्हिल पाथको लागि सजिलो होस् भनेर यो पनि घुमाउनुको निम्ति यो डिसेबलको लागि नै बनाएको हो।
ए ए डिसेबल। ओहो, यो यहाँ पनि बनाएको रहेछ टक्कै होइन?
यो पनि बनाएको हजुर।
साइड साइडमा यसो हिँड्ने यो बाटो।
यो सबै घुमाउने, यहाँ लानु पनि मिल्ने गरेको छौँ हजुर। ल अब अगाडि बढौँ।
5707को नाम के पो साहब? भुलेँ मैले।
मैले पनि लेखेको थिइनँ। ए राई हो
5707।
हाम्रो विष्णु साहबको साडा दाजु
उसको ए चिने चिने, त्यही त म अलिक कन्फ्युज भएर।
के अरे केसरी रे उसको नाम, जाने बित्ने
7 इयरकै हो। अरुण शिलाको भेनाजु, जीवन शिलाको बुढो।
जीवन
हजुर, जीवनशिलाको नाममै हो हजुर यो।
जीवन शिला बित्यो।
हो, जीवन शिला र उहाँको छोरी
धेरै धेरै साल भयो नि हजुर,
ए
ए
अस्ति बित्नुभयो। अब यो चाहिँ यिनीहरूले अब यति गरेपछि अहिले खालि छाप मात्रै गर्छ हजुर।
पदम भएर पायो।
ए यहाँ त चौतारा त पुरानै थिएछ होइन?
पुरानो चौतारा हो हजुर यो।
यो चाहिँ बिगार्नु भएन।
माछामारा नाम लागेको।
निर्माण गर्छौँ। पछि चाहिँ यहाँ सायद 3वटा झन्डी राख्छ होला, अनि
यो अर्को।
ए
दुईजना मान्छेको स्ट्याचु यहाँ पनि हुन्छ हजुर।
गोर्खा हो नि त
त्यो चाहिँ राइफल, SLR rifle उधौमुन्डो पारेर यस्तो गरेर शोक मनाएको। त्यो डोनर चाहिँ एकजना हाम्रो टेन्जियारकै हो, 21 15 कति 83 कति हो, क्याटरिङको कि जस्तो लाग्छ मलाई, गुरुङ
50 83 त थिएन होला,
होइन?
होइन समथिङ गुरुङ हो।
एक 7 इयरको।
85।
10को 7को चाहिँ बुढो मान्छे हुनुहुन्छ, 80-82 वर्ष पुग्यो।
गुरुङ।
उहाँको चाहिँ 21 14 कति हो समथिङ।
ए
दुईजनाको चाहिँ यहाँ फोटो मूर्ति रहन्छ, उहाँहरूको पनि अहिले बन्दैछ। अनि उहाँ सायद त्यो उहाँले चाहिँ हेलीमा आउने इच्छा गरेको छ उहाँको परिवारले, त्यसले गर्दा हामी त्यसले गर्दा अरू कोही आउनुहुन्छ भने अहिले नै बुक गर्नु होला।
ए
अलिक टाइट टाइट छ यसो।
हाम्रो मेजर साहबलाई थाहा छ त्यो हामी को को आउँछौँ हेलीमा भनेर।
आर्मीको अलिक सस्तो बुक गरेर पर हेड 10-10 हजार हाल्यो भने आउँछ होला।
तर होइन, हामी त आउँदैन अलिक हेलीमा,
आउँछ आर्मीको
10,000ले हाल्यो।
अलिक आउँदैन।
अब MI-17 त्यहाँ ल्यान्ड हुन्छ, MI-17 त सक्दैन होइन, 17 त सक्दैन होला।
पुरै सक्छ। हामीले 38 डायमिटर चाहिँ सबभन्दा ठुलो भने 38 फिटको हुन्छ, गर्दाखेरि MI-17 पनि
छोरी पार्टीहरूले चाहिँ
ए
बस्छ जस्तो।
रुखको नाम के हो पत्ता लगाउनु पऱ्यो।
यो पिलर चाहिँ के को लागि राख्नु?
यो चाहिँ इनकेस पछि अगाडि बढाइहाल्नु पऱ्यो भनेर पहिले गरायो।
होइन, अब भिसीहरू युकेको नि भिसीहरू माथि राख्नुपर्ने भने यही माथि
भिसीहरूको चाहिँ कहाँ यो ग्यापमा राख्ने कि
अँ,
थप्ने
गोरा पनि 13जना भिसी छ नि,
यो ग्यापमा अगाडिपट्टि।
13जना, त्यसले गर्दा यो गरेर 13जना रहेछ।
उनीहरू पनि 13जना रहेछ होइन सर?
13जना।
फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड अथवा रामबहादुर साहबसम्म आउँदा 13 गोर्खाली 13 गोरा रहेछ।
अँ।
अँ।